हजुर पनि नामबाटै सुरु गर्नु है।
हजुर, मेरो नाम भीमप्रसाद सिमरिया, विराटनगर 5 मोरङ।
हजुर। अनि हजुर चाहिँ कति सालमा जानुभएको थियो त्यहाँनिर?
म 2008 सालमा गएँ।
2008 सालमा जानुभयो।
हजुर।
त्यहाँ गएर चाहिँ काम गर्दा सुरुवातमा कस्तो थियो, कुन कम्पनीमा काम गर्नुभयो, भने जस्तो भयो कि भएन?
हजुर, काम चाहिँ मेरो साउदी डेल्टा भनेर लगिएको थियो होइन, अफिस सेक्रेटरीमा गएको थिएँ।
हजुर हजुर
तर त्यहाँनिर भने जस्तो काम भएन, लेबरहरूको कामहरू सुरु गराइयो।
हजुर
3 महिनासम्म त लगभग दुःखै गरेँ।
हजुर।
3 महिना पछाडि जुन त्यहाँको इकामा भन्छ है, जुन परिचय पत्र हुन्छ हो, त्यो परिचय पत्र पाएपछि चाहिँ मैले चाहिँ अनि कम्पनी छोडेर अर्कै ठाउँमा गएर चाहिँ काम सुरु गरेको।
काम छोडेरै जानुभयो तपाईँ पनि?
हजुर, काम छोडेर गएको, किनभने भने जस्तो काम थिएन, स्यालेरी पनि भने जस्तो दिँदैन थियो।
हजुर।
जुन स्यालेरी भनेर गएको त्यो पाइएन, स्यालेरी पनि एकदमै कमै भयो, आधीभन्दा पनि कम भयो। त्यो कारणले गर्दा चाहिँ मैले 3 महिनापछि त्यहाँको जुन इगामा भन्छ त्यो इगामा लिएर चाहिँ म त्यो कम्पनी छोडेर अर्कै कम्पनीमा गएर काम सुरु गरेँ।
त्यहाँ काम सुरु गरेको कति पछि तपाईँ चाहिँ पक्राउ पर्नुभयो?
म काम सुरु गरेको लगभग 2-2.5 वर्ष पछाडि चाहिँ, जे होस् उहाँ गएको म 2-2.5 वर्ष पछाडि चाहिँ जेल पऱ्यो।
त्यो उतापट्टि गेटमा आएर उता जानु है, त्यो गेटमा आउनु त।
ए, अनि कसरी पक्राउ गरेर तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म चाहिँ कस्तो भने त्यति बेला भने घर आउन आँटिरहेको थिएँ है।
हो, त्यो गेटबाट सिधा छिर्नु न उता आउनु।
हजुर।
जो कम्पनी छोडेर अर्कै कम्पनीमा काम गरे तापनि अब चाहिँ घर जाउँ है, उतै केही गरौँ भन्ने मनसाय बोकेर चाहिँ लु अब नआउने भनेर चाहिँ घर जान भनेर चाहिँ दमाम सहरबाट लगभग 1700 किलोमिटर छ जिद्दा सहर, त्यहाँनिर आएर चाहिँ घर जाने भनेर चाहिँ म त्यहाँ आएर बसिरहेको थिएँ।
हो, त्यो गेटमा आएर सिधा भित्र आउनु त, हो त्यो गेटबाट। यहाँ भोलि पर्सितिर भेटौँला नि त है, भोलि
अनि त्यहीँ बस्ने क्रममा चाहिँ हामीलाई पक्राउ भएको।
ल त ल।
तपाईँ पक्राउ पर्दा नेपालीहरू को को तपाईँसँग को को पक्राउ पर्नुभयो?
मसँग लगभग हाम्रो जुन फ्ल्याटबाट लगभग 11-12 जना नेपालीहरू थियौँ। उहाँहरू त पहिले लगभग 2-3 महिनामै छुट्नुभयो उहाँहरू चाहिँ होइन।
हजुर।
अनि मलाई चाहिँ फेरि त्यही मुद्दामा सामेल गराइयो।
अब पक्राउ पछिको यातना त उहाँले पनि भन्नुभयो, अलिकति तपाईँले पनि हुन्छ नि, तपाईँले आफूले अनुभव गरेको केही भन्नु।
हजुर, यातना त भन्नै पर्दा म र एकजना श्रीकुमार राई हुनुहुन्छ है, सबैभन्दा धेरै यातना चाहिँ मलाई र उहाँलाई भएको हो।
हजुर हजुर
किनभने अहिले पनि केस पनि मेरै नाममा थियो, मेरै नामबाट केसहरू फलोअप भयो चलिरहेको थियो। अनि अहिले त्यहाँनिर भनौँ न 10 जनाको नाम भन्दा नि अब पहिल्यै मेरै नाम आउँथ्यो।
हजुर।
अनि मैमाथि चाहिँ केस दायर गर्न खोजेको थियो, तर मैले चाहिँ अब जतिसुकै यातना दिए पनि मैले चाहिँ अब मुख खोलिएन, किनभने अब नखाएको विष त लाग्दैन नि पक्कै पनि। अनि अब नगरेको कुरोहरू अब मैले यस्तो गरेको भन्नु पनि भएन। तर यातनाहरू चाहिँ धेरै नै दिने, कसले गरेको त आफूमाथि ले यो केसलाई, अरूलाई छोडिदिन्छु भन्ने जस्ता। अब इलेक्ट्रिक सकहरू लगाउने, कुट्ने, खुट्टाहरूमा कुट्ने, जहाँ पाए त्यहीँ कुट्ने, भनौँ न दिन आज अब बेलुकासम्म कुटेर लिएर आउँथ्यो। अनि अब बेहोस भएपछि कुट्न छोडिदिन्थ्यो, बोल्न छोडेपछि कुट्न छोडिदिन्थ्यो। अनि सिङ्गल कस्टडीमा लिएर आउने छोड्ने। अब 5-7 घन्टापछि अब होस आउँथ्यो, होस आउँदाखेरि आफू कस्टडीमा हुन्थ्यो, कोही हुँदैन थियो। अनि जब होस आएको थाहा पाउँथ्यो फेरि अर्कोलाई पठाउँथ्यो, अनि लगेर चाहिँ फेरि इन्भेस्टिगेसन सुरु हुन्थ्यो। अनि आफूले होइन भन्न थाल्यो भने अब फेरि कुटाइ सुरु हुन्थ्यो, जता पाए त्यतै कुट्ने। अब यस्ता कुटेर अब हेर्नु न, यी अहिले पनि मैले अब हजुरलाई हिजो भेट्न खोज्दाखेरि पनि भेट्न सकिनँ, हिँड्दा हिँड्दै पनि अब चक्कर लागेर लड्ने अवस्था छ भनौँ न।
हजुर।
राम्ररी 2 किलोमिटरसम्म पनि हिँड्न सक्दिनँ म। अब यी सबै यस्तोहरू फुटेका छन् है, अब मजाले हिँड्न सकिँदैन, खुट्टाहरू अब दुख्छन्, अब अहिले पनि सुन्निने ओर्ने हुन्छ। र त्यति बेला कुटाइहरूले गर्दाखेरि कानहरूबाट ब्लडहरू जाने, खुट्टाहरू सुन्निने, भनौँ 3 महिनासम्म चाहिँ धेरै नै यातनाहरू भयो। अनि 3 महिना पछाडि चाहिँ हामीलाई ठुलो जेलमा, सेन्ट्रल जेलमा चलानी गरेको थियो।
त्यो त्यहाँनिर तपाईँहरू बसेको ठाउँमा चाहिँ हुन्छ नि, तपाईँहरूको प्रत्यक्ष देख्ने गरी मान्छेहरू काटेको भन्ने पनि सुनेको थिएँ, त्यो के हो?
हजुर, प्रत्यक्ष भन्नाले पो त हाम्रै अगाडि चाहिँ होइन, अब यस्तो लुकेर अब कस्तो भने मर्डर केसहरूको लागि चाहिँ बाहिर लान्थ्यो, अरू जुन ड्रगिस्टहरूलाई चाहिँ तिनीहरू काट्थ्यो।
हजुर हजुर।
अनि कहिलेकाहीँ कुनै कुनै झुक्कल बुक्कलमा यस्तो झ्यालहरूबाट माथि उठेर अब त्यस्तो चान्सहरू पाउँदाखेरि देखियो हो। नत्र लान चाहिँ अब लगेको चाहिँ अब सम्पूर्ण सबैजना नै देखियो। हाम्रो यो 7 वर्षको अवधिमा लगभग 85-86 जना लगेर काट्यो त्यहाँबाट।
86जना। 86जना।
नेपाली होइनन्, अन्य मुलुकहरूका, पाकिस्तानी, इन्डियन, अब रुसी, चाइनिजहरू, थुप्रै कन्ट्री, लगभग 35-36 कन्ट्रीका मान्छेहरू थिए हाम्रो ब्लकमा चाहिँ। र हाम्रो ब्लक कस्तो थियो भने त्यहाँ विशेष मान्छे काट्ने ब्लक थियो क्या, सबै मृत्युदण्ड दिएकाहरूलाई चाहिँ त्यहाँनिर राख्थ्यो।
त्यसरी 7 वर्षको अवधिमा त्यत्रो मान्छे चाहिँ अब लग्यो।
हजुर, हामी पनि भनौँ न बिहान 7 देखि 8 को टाइममा चाहिँ एकदमै डराएर बस्नु पर्थ्यो क्या, ढोकामा हेरेर कि कति बजे कति बेला चाहिँ तिनीहरू आउँछ र कसलाई लाने हो त्यो टुङ्गो हुँदैन थियो। अनि त्यो डर त्रासमा चाहिँ बस्नुपर्ने हुन्थ्यो बिहान चाहिँ।
तपाईँहरूलाई पनि तिनीहरूले अब त्यसरी नै काटिदिन्छु, त्यसरी नै मारिदिन्छु भन्ने ज्यान मार्ने धम्की कस्तो दिन्थ्यो?
धम्की त धेरै नि, त्यो जुन इन्भेस्टिगेसनको टाइममा चाहिँ जुन मुद्दालाम भन्छ है, त्यहाँको जुन इन्भेस्टिगेसन अफिस हो त्यसलाई चाहिँ मुद्दालाम भन्छ।
सानो अदालत।
त्यहाँनिर चाहिँ कस्ता धम्कीहरू आउँथ्यो भने तँ कसरी मर्न चाहन्छस् भन, तेरो इच्छाअनुसार म मार्छु तँलाई, नत्र भने भन कसले गरेको, अब आफूलाई थाहा छैन भनौँ। त्यो घटनाको बारेमा पनि हामीलाई त हामी जेल परे पछाडि धेरै पछि थाहा भएको कि हामीहरू यो अभियोगमा चाहिँ हामीहरू जेलमा परेका छौँ है भनेर। र त्यति बेला धम्कीहरू कस्तो भन्छ, के कसरी चाहिँ मर्न चाहन्छस्, अब हाम्रो देशमा त फाँसी लगाएर मार्न एलाउड छैन, कसरी काटेर मर्न चाहन्छस् या गोली हानेर मर्न चाहन्छस् या कुटेर मर्न चाहन्छस्, तेरो एउटा इच्छा जना भनेर, कुन दिन त मर्न चाहन्छस्, त्यस्ता खालका मानसिक यातनाहरू दिने। अनि अब अरू शारीरिक यातनाहरू त धेरै नै दिन्थे। अब अझै पनि भनौँ न कति निलडामहरू होलान् होइन, अब त्यो देखाउन त अब सकिँदैन अहिले, तर पनि अहिले भनौँ राम्ररी हिँड्न पनि सकिँदैन।
त्यहाँनिर हुँदाखेरि त्यो 7 वर्षको अवधिमा तपाईँले आफ्नो यहाँ नेपालमा रहनुभएका आफन्तहरूसँग, घर परिवारसँग कन्ट्याक्ट गर्नुभएको भएन?
हजुर, मैले चाहिँ जेलमा गएको 3-3.5 महिनामै आफन्तहरू सबैसँग कन्ट्याक्ट गरेको थिएँ र एम्बेसीमा पनि कन्ट्याक्ट गरेको थिएँ। एम्बेसीमा त दिनमा 2-3 चोटि हामीहरू कन्ट्याक्ट गर्थ्यौँ, तर एम्बेसीबाट चाहिँ हाम्रो लागि कुनै सुनवाई भएन, कुनै पहल भएनन् हाम्रो लागि। इभन एम्बेसीबाट पहल हुन्थ्यो भने हामीहरू यो 7 वर्ष होइन 7 दिन पनि राम्ररी बस्नु पर्दैन थियो। हामीसँग कुनै एभिडेन्सहरू छैन, उसले भेट्या छैन एभिडेन्सहरू केही पनि, हामीले गरे होइन। हामी बार बार भन्थ्यौँ तपाईँहरू गएर बुझिदिनुहोस्, हाम्रो लागि तपाईँहरू हो यहाँनिर, हामीहरू अगाडि गएर बोल्न सक्दैनौँ, बोल्न आउँदैन, भाषा जान्दैनौँ, हामीहरू गएर एकचोटि हेरिदिनुहोस्, हाम्रो केसलाई फलोअप गरिदिनुहोस्। तपाईँहरू गएर बोलिदिनु भयो भने हामीहरू चाँडै छुट्न सक्छौँ, हामीहरू हत्यारा होइन, हामीले गरेका छैन, एकचोटि गएर बोलिदिन त सक्नुहुन्छ नि, तपाईँहरू हाम्रो लागि हो आउनुभएको। त्यति भन्दा नि उहाँहरू गएर हाम्रो लागि बोलिदिनु हुन्न थियो।
हर देशको एम्बेसी आएर सोध्थ्यो।
छ अब कस्तो भने त्यो जुन मृतकमा चाहिँ कस्तो भने एउटा फिङ्गरप्रिन्ट पनि भेटियो, तर त्यो चाहिँ कस्तो थर्ड पर्सनको, हामी 11जना मध्ये कसैसँग पनि म्याच हुँदैन त्यो। ब्लड पनि भेटियो, अब जोसँग उसले लडाइँ गरेको थियो, जसले मारेको थियो उसको ब्लड होला नि, त्यो पनि हामीसँग म्याच हुँदैन। त्यति हुँदा हुँदै पनि हामीलाई चाहिँ किन राख्यो त भने यस्ता कुराहरू हामीहरू एम्बेसीमा राख्दाखेरि पनि ठिकै छ, तपाईँहरूको केस चाहिँ प्रोसेसिङमा छ, हुन्छ, चाँडै हुन्छ, निस्किनुहुन्छ, 1 महिना 2 महिना 3 महिना गर्दै गर्दै एम्बेसडर चेन्ज हुने, अर्को एम्बेसडर आउने, फेरि प्रोसेसिङमा जाने, अनि ती अर्को आएको एम्बेसडरले पनि नगर्ने, फेरि अर्को अरू कोही कार्यवाहकहरू जाने, यस्तै किसिमले चाहिँ अब हामीहरू 7 वर्ष चाहिँ अनाहकमै बस्नु पर्यो त्यहाँनिर।
अब हुन्छ नि त, त्यहाँ तपाईँहरूले 7 वर्षमा चाहिँ एकचोटि मात्रै एम्बेसडर के अरे त्यो दूतावासका कर्मचारीसँग भेट गर्नु?
दूतावासका कर्मचारी हजुर हरिश्चन्द्र घिमिरे र मानबहादुर थापा, उहाँहरू आएर चाहिँ हामी समक्ष हाम्रो सम्पूर्ण समस्याहरू उहाँहरूले हेरेर जानुभएको थियो।
हजुर,
तथापि पनि उहाँहरूले हाम्रो लागि चाहिँ कुनै पहलहरू गर्नु भएन। अब हामीहरू त भित्रबाट भन्ने हो होइन, अब बाहिर के गरिरहेछ देखिँदैन।
हो।
र पनि अब उहाँहरूले गर्नुभएको थियो भने हामीहरू यो 7 वर्ष अनाहकमा बस्नु पर्दैन थियो। छ, सबुत छ, तर हामीहरू बिच छैन। उहाँ गएर बोल्न सक्नु पर्यो नि, उहाँहरू त हाम्रो लागि जानुभएको हो नि, एउटा नेपालीको हक हितको लागि, नेपाली जनताको लागि जानुभएको हो नि, उहाँहरू त नेपाली दाजुभाइको लागि जानुभएको हो नि। उहाँहरूलाई यहाँबाट पठाइयो किन, हाम्रै लागि हो नि। र उहाँ गएर चाहिँ हाम्रै लागि उहाँहरू लडिदिनुहुन्न, गरिदिनुहुन्न भने त्यस्ता कर्मचारीहरूको कुनै उयो नै भएन नि, कुनै महत्त्व नै भएन त्यस्ता कर्मचारीहरूको।
भनेपछि त्यहाँनिर यहाँबाट जाने दूतावासका कर्मचारीहरू चाहिँ नेपाली हुन्छ नि त कामदारहरूको हकहितको लागि नबोलेर तिनीहरूले गर्न चाहिँ के गर्दा रहेछन्?
गर्ने के यस्तै सानातिना केसहरू, अब जस्तै इगामाहरूको केसहरू, यी भनेका धेरै साना केसहरू हुन्। र साउदीमै सबैभन्दा एकदमै क्रिटिकल केस हो हाम्रो भनेको। हामी 10जना भोलि त्यहाँ काट्यो, 10-11जना काटिनु भनेको एउटा नेपाल आमालाई नै एकदम ठुलो नै क्षति हो क्या यो भनेको पनि। 10-11जना त्यहाँ काटिनु भनेको सानो कुरो होइन। हिजो हेर्नुहोस्, हिजोका दिनमा इराकमै हाम्रा 10-12जना नेपालीहरू त्यत्तिकै मर्नु पर्यो। त्यही घटना फेरि दोहोरिन्थ्यो यहाँनिर। अहिले जुन एम्बेसीबाट गएर पनि अहिले भनौँ न हामीलाई प्रुभ हुन्थ्यो भने त ठिकै छ, ल हामीले गरेको भए त हामीलाई त्यसमा कुनै कसैलाई केही भन्नु छैन, तर हामीहरू बेकसुर छौँ, हामीले गरे होइन, हामी हत्यारा होइन, तपाईँहरू गएर बोलिदिनुहोस् हाम्रो लागि, ठिक छ, प्रुभ गर्न सक्छ, प्रुभ गर्छ, हामी जस्तो सुकै सजाय पनि भोग्न तयार छौँ, हामी कसैलाई केही पनि भन्दैनौँ। र प्रुभ गर्न सक्दैन भने हामीलाई निकालियोस् यहाँबाट भन्दा पनि उहाँहरूबाट कुनै पहल भएन।
अब हुन्छ नि त तपाईँहरूको कुराहरू चाहिँ मैले सरसरी सुन्दाखेरि एउटै उस ठाउँमा पसेर यातना एउटै भयो, दूतावासका कर्मचारीहरूले गर्ने व्यवहार एउटै भयो।
हजुर,
अब तपाईँको अलिकति पारिवारिकतिर जाउँ, तपाईँले जाँदाखेरि बिहे गर्नुभएको थियो कि थिएन?
छैन, बिहे गरेको छैन, म अविवाहित नै।
अविवाहित नै हुनुहुन्थ्यो तपाईँ? ए, घरमा यहाँनिर तपाईँ जाँदाखेरि को को हुनुहुन्थ्यो?
घरमा बुवा आमाहरू सबै नै हुनुहुन्थ्यो, अहिले पनि सबै नै हुनुहुन्छ।
अहिले सबै हुनुहुन्छ।
हजुर
घरमा अहिले तपाईँ पुगेर आउनुभयो कि भएन?
हजुर, घरमा पुगिवरी आएको
ए, अब 7 वर्षमा तपाईँले त्यसपछि त त्यो 3 महिनापछि त कन्ट्याक्टै गर्नुभएको थिएन नि?
होइन। 3 महिना पछाडि चाहिँ कन्ट्याक्ट भयो घरमा होइन। 3 महिनासम्म त अब केही नै देखिँदैन थियो, केही नै थाहा थिएन, सिङ्गल कस्टडीमा राख्थ्यो होइन।
भनेपछि यो 7 वर्षको अवधिमा चाहिँ हाम्रो छोरो अलिकति जेलमा बसेको भए नि अहिलेसम्म चाहिँ सकुशल छ भन्ने खबर थियो।
हजुर, अनि लगभग 5 वर्ष पछाडि चाहिँ मैले सबैसँग कन्ट्याक्ट विहीनै भएँ।
हजुर
किनभने अब जस्तो 5 वर्ष पछाडि चाहिँ म आउँछु जस्तो लाग्न छोड्यो, किनभने त्यहाँको कानुन 5 वर्षको हो है।
हजुर
5 वर्ष पछाडि चाहिँ काट्न थाल्छ। अब कसै कसैलाई त अब भनौँ न विपक्षीबाट अलिकति प्रेसर आयो भने 3 3.5 वर्षमै काटिन्छन् मान्छेहरू, नत्र भने पनि त्यहाँको कानुन अनुसार चाहिँ 5 वर्ष पछाडि काट्न थाल्छ। 5 वर्ष पछाडि चाहिँ म फेरि पनि अब फर्केर नजाने रहेछु नेपाल, परिवारसँग भेट नहुने रहेछ भनेर चाहिँ मैले सबैसँग नै कन्ट्याक्ट विहीनै भएको थिएँ म।
हजुर।
त्यति बेला चाहिँ मोबाइलहरू पाइन्थ्यो, पाउनु चाहिँ अब साउदीहरूलाई त्यहाँको जुन साउदियन अलिकति धनाढ्य व्यक्तिहरू हुन्थे उनीहरूलाई अब जस्तो पानीहरू नुहाउने पानीहरू लिएर अनि कपडाहरू धोइदिएर हामीहरू 15 मिनट आधी घन्टाको लागि उनीहरूको मोबाइल लिएर त्यस मोबाइलबाट चाहिँ घरतिर कन्ट्याक्ट गर्थ्यौँ, घर साथीभाइहरू सबैसँग कन्ट्याक्ट गर्थ्यौँ। लगभग 5 वर्ष पछाडि चाहिँ मैले सबैसँग नै कन्ट्याक्ट गर्नै छोडिदिएको, किनभने आफैलाई पनि अब आउँछु जस्तो लाग्न छोड्यो। अनि बरु सबैले बिस्तारै बिर्सेर जान्छन्। अब भोलि फ्याट अब कन्ट्याक्ट हुँदा हुँदै अब आजसम्म कन्ट्याक्ट भइरहेछ, भोलि अब मलाई त्यहाँ अब मृत्युदण्ड दियो मर्नु पर्यो भन्दा अब साथीभाइ आफन्त परिवार सबैलाई नराम्रो हुन्छ, बरु बिस्तारै बिर्सेर जाउन् भनेरै मैले चाहिँ अनि कन्ट्याक्टहरू छोडिदिएको थिएँ।
ए, भने त्यसपछि चाहिँ आएपछि मात्रै थाहा भयो तपाईँहरू यहाँ छुटिसकेपछि मात्रै घर परिवार थाहा भयो 5 वर्षपछि?
हजुर, छुटिसकेपछि भन्दा नि कस्तो भने हामीलाई छुट्ने बेला जुन 10-11 दिन अगाडि चाहिँ हामीलाई जुन घर पठाउने भनेर जुन कारबाही सबै सिद्धिसकेपछि अर्कै जेलमा ट्रान्सफर गर्छ।
हजुर
अनि त्यो जेलमा ट्रान्सफर गरेपछि लगभग 10-11 दिन अगाडि नै हामीहरू आउँछौँ आउँदैछौँ भन्ने चाहिँ उहाँहरूलाई जानकारी गराइसकेको थियौँ।
हजुर।
हुँदा पनि जानकारी गराए पनि तर कसैले पनि विश्वास गर्नु भएको थिएन हाम्रो कुरालाई चाहिँ कि अब यिनीहरू आउँदैछन् है भनेर। किनभने यस्ता भनौँ न सान्त्वनाहरू हामीले धेरै नै दिन्थ्यौँ पहिला पनि। अब आफू जस्तो ठाउँमा भयो भने घर परिवारलाई दुःख नहोस्, उनीहरूलाई अब त्यस्तो मानसिक पीडाहरू नहोस् भन्ने हिसाबले हामीले पहिले पनि अब 1 महिनामा, अब 2 महिनामा आउँछौँ, अब 6 महिनामा आउँछौँ, अब 15 दिनमा आउँछौँ भनेर भनौँ न यो 7 साल चाहिँ हामीले उहाँलाई यस्तै सान्त्वनाहरू दिँदै दिँदै राखेका थियौँ। अनि अन्तिममा पनि हामीहरूलाई त अब पक्का भइसकेको थियो कि अब हामीलाई पठाउँछ भन्ने 10-11 दिनमा, र पनि हामीले घरमा खबर गर्दाखेरि पनि घरमा कसैले चाहिँ विश्वासै गर्नुहुन्न थियो क्या त्यो बेलामा चाहिँ। किनभने अब यिनीहरू सधैँ यस्तै भन्थे, अब आउँदैनन् छोरा नातिहरू, अब भाइ भतिजाहरू साथीहरूले अब आफ्ना साथीहरू कोही आउँदैनन् नि भन्ने सबैलाई थियो। किनभने साउदीको कानुन सबैलाई थाहा छ, कसैले पनि आश गरेको थिएनन्।
अब त तपाईँहरू जसोतसो आउनु भएको छ नेपाल होइन, अब आएपछि यत्रो 7 वर्षमा केही गर्न सक्नु भएन, अनाहकमा सजाय काट्नु पर्यो।
हजुर हजुर
अब चाहिँ हुन्छ नि तपाईँहरूको यो नेपाल सरकारसँग माग अब के छ?
हजुर।
अब कसो गरिदिएदेखि हामीले चाहिँ अब हामीलाई क्षतिपूर्ति हुन्थ्यो, हामी पुनर्स्थापना हुन्थ्यौँ, तपाईँहरूको मागहरू चाहिँ के कस्तो छ?
हाम्रो माग भन्दा पनि कस्तो नेपाल सरकारसँग के भन्न चाहन्छु भने हामी अनाहकमा पऱ्यौँ 7 वर्ष। कारण के त नेपालबाट खटिएर गएका कर्मचारी, एम्बेसीमा जुन जाने कर्मचारीहरूले हाम्रो लागि पहल भइदिएन, किन? र भोलिका दिनमा यस्ता कर्मचारीहरू नपठाइयोस्। जाने कर्मचारीहरूले हामी जस्ता आज हामी छौँ, भोलि हाम्रा पिँढीहरू हुन्छन् त्यो ठाउँमा, उनीहरूको लागि केही गरिदिनु पर्यो। र जुन दुर्व्यवहार गर्ने कर्मचारीहरू छन् उनीहरूलाई कडाभन्दा कडा सजाय हुनु पर्यो। ताकि हामी त भन्छौँ कुनै पनि सरकारी कार्यालयहरूमा उहाँहरूलाई जागिर नहोस्। हामी 11 जनाले यो पीडा भोगेको छौँ, भोलि 11 जस्तै 110 जना होलान् हामी जस्तै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँनिर फस्नु अझै पनि कति हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो पीडाहरू नभोग्नु नपरोस्, उहाँहरूलाई कडाभन्दा कडा कारबाही
बुझाइदिन्छ भने।
तपाईँहरू त्यति बेला चाहिँ जहाँ जेलमा हुँदाखेरिको दूतावासका कर्मचारीहरूको चाहिँ अब कुनै पनि सरकारी कार्यालयमा जागिरी नहोस् भन्ने।
होस् नहोस् भन्ने चाहन्छौँ हामी चाहिँ। के फाइदा उहाँहरूको कर्मचारी भएर यहाँहरू कर्मचारी छानिएर उहाँहरूलाई पठाइन्छ, उहाँ गएर कामहरू भइदिँदैन, उहाँहरूको आफ्नो लाइफ मात्रै हेर्नुहुन्छ, अरूको लाइफ हेरिदिनुहुन्न, अरूको जिन्दगीहरू हेरिदिनुहुन्न।
अरूको लागि प्रोसेसिङ गरिदिनुहुन्न भने उहाँहरू जानुभएको के फाइदा हाम्रो लागि? र हामी यो 7 वर्ष यहाँ अनाथमा पऱ्यौँ, त्यसको लागि अब हामीले त केही गर्नुपर्छ, भोलिका दिनहरू त हामीले हेर्नु पर्यो। हामीसँग छैन, अब गर्नु केही छैन।
ती कर्मचारीहरू अघि तपाईँले भन्नुभएको थियो नि, एकचोटि नाम भनिदिनुहोस् त।
हरिश्चन्द्र घिमिरे र मानबहादुर थापा।
उहाँहरू दुईजना मात्रै है।
हजुर। अनि जुन पछिबाट यो जुन हाम्रो भनौँ न अदालतले हामीलाई फैसला सुनाइसकेपछि चाहिँ नेपालबाट दुईजना मोहन हरि र उहाँहरूको थर त थाहा भएन है, अनि रेवती रमण भन्ने दुईजना हुनुहुन्छ, जिद्दाबाट काम गर्दै हुनुहुन्छ। उहाँहरू जे होस् हाम्रो लागि एउटा भगवान्को रूपमै प्रस्तुत भइदिनु भयो। र हामी यही चाहन्छौँ कि त्यस्ता कर्मचारीहरू, त्यस्ता दुर्व्यवहार गर्ने कर्मचारीहरू नपठाइयोस्। र हाम्रो यो 7 वर्ष अनागमा गएको छ, हामीलाई केही क्षतिपूर्तिहरू दिलाइयोस्, केही राहतहरू दिलाइयोस्, ताकि भोलिका दिनमा हामीले फेरि पनि सही ढङ्गले कामहरू गरेर खान सकौँ, हाम्रा परिवार पाल्न सकौँ। अब जे भयो भइहाल्यो, ती कुराहरूलाई अब हामीले पनि सम्झेर अब यत्तिकै जान पनि सकिँदैन। भोलिका दिनहरू भविष्य पनि हेर्नु पर्यो हामीले, र हाम्रो लागि केही राहत होस्। र नेपाल सरकारले साउदी सरकारबाट चाहिँ लडेर के गरेर हुन्छ, हाम्रो लागि यो 7 वर्षको हाम्रो क्षतिपूर्ति साउदी सरकारबाटै दिलाइदिनु पर्यो।
अब हुन्छ नि, अब तपाईँको धेरै कुरा सुनिसकेँ, अलिकति मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने केही छ भने भनिदिनुहोस्।
हजुर। अब भन्नै पर्ने भन्दाखेरि पनि अब हाम्रो अब मागहरू त भनिहाल्यो है। अब हामीले चाहिँ अब एउटा नयाँ भिजन लिएर अगाडि बढ्न खोजिरहेछौँ, ताकि हाम्रा पिँढीहरूलाई पनि एउटा लेसनको रूपमा होस्, हाम्रा नयाँ दाजुभाइहरूले पनि देखुन् भन्ने हिसाबले हामीहरू अब अगाडि बढिरहेछौँ, केही गर्ने हिसाबले। अब केही इभन भोलिका दिनमा हामीले केही गऱ्यौँ भने अब सबैबाट हामीलाई सहयोग मिलोस्। नेपाल सरकारबाट नभए पनि अब हजुरहरू जसले सक्नुहुन्छ हामीहरूलाई सहयोग गरिदिनुहोस्। हामीहरू केही गर्न चाहन्छौँ, केही गरेर देखाउन चाहन्छौँ, यही नेपालमा, यही माटोमा, यही भूमिमा हामी केही गरेर देखाउँछौँ भन्ने भिजनले हामीहरू अगाडि बढिरहेछौँ। अब यसको लागि चाहिँ सबैले हामीलाई सपोर्ट गरिदिनु पर्यो।
हस्, धन्यवाद।